बच्चा रोएको छैन भने हामी तुरन्त के गर्छौँ त? अब यसलाई जोड्ने तरिका, हाम्रो बच्चा टम्छ कि फ्री टम्छ? यसलाई हामीले क्विकली लाउनको लागि यसरी होल्ड गर्ने अनि र त्यस पछाडि चाहिँ सी र ई टेक्निक भन्छौँ। ओके, सी र ई टेक्निकमा चाहिँ के गर्छौँ?
सी सेपमा हुन्छ।
हामीले पहिला के गर्नु पऱ्यो? यो यहाँ हात त्यहाँ राख्ने, हेड एक्सटेन्सन गऱ्यौँ, ठिक छ। त्यस पछाडि यो फिट गर्दा जहिले पनि चिनबाट यता, यो मास्कले जहिले पनि मुख र नाक के हुनु पऱ्यो? कभर गरेको हुनु पऱ्यो। मुख पनि ओपन हुनु पऱ्यो, याद गर्नुपर्छ ल। यो डमी बेबीमा चाहिँ अलरेडी ओपन छ, तर रियल बेबीमा चाहिँ ओपन गर्नुपर्छ, याद गर्नुपर्छ ल त्यो कुरा। अनि त्यस पछाडि हाम्रो सी टेक्निक भनेको यो भयो, ई टेक्निक भनेको यो भयो, होइन? सी एन्ड ई टेक्निक। अब हामीले सी र यो ई, ई भनेको यसले चाहिँ हामीले चिनलाई लिफ्ट गर्छौँ यसरी। अनि यो दुइटा फिङ्गरलाई चाहिँ हामीले कहिले हतार हतारमा यहाँनिर अथवा अरू ठाउँमा प्रेस गरेर हुन्छ क्या, यहाँ नर्भहरू हुन्छ, त्यही भएर यो बोन छ नि, यो मेन्डिबुलर बोन, त्यहाँनिर राख्नु पऱ्यो है, याद गर्नुपर्ने कुराहरू, ठिक छ। त्यस पछाडि अब हामीले के गर्छौँ त? वान, र यो प्रेस गर्दाखेरि हामी अनि टु फिङ्गर्स युज गर्छौँ है, किनभने बच्चाको लङ्सको टाइडल भोल्युम के हुन्छ? थोरै हुन्छ। धेरै धेरै दियौँ भने के हुन्छ त? लङ्सहरू, एल्भियोलाईहरू कोल्याप्स हुनसक्छ। त्यही भएर हामीले 1001, 1002, 1003, 1004, 1005, 1006 एजम गऱ्यौँ, हामी 1040सम्म पुग्यौँ। युजली हामीले 1 मिनटमा कति दिनु पऱ्यो? 40 मिनट, 40 टाइम्स भन्छ। र कहिलेकाहीँ हाम्रो पेस सबैजनाको एउटै नहुन पनि सक्छ, यो घडी त्यही भएर हेर्नु पऱ्यो है। हाम्रो 1 मिनट पुगिसक्यो, पुगेकै छैन, तर तपाईँ 1040 पुगिसक्नु।
40 times 1 minute.
1 मिनटमा 40 टाइम्स, तर तपाईँको पेस मिलेन अरे। सपोज 1 मिनटमा तपाईँले 1 मिनट पुग्नुभन्दा अगाडि नै 40 पुग्यो अरे भने स्टप गर्ने, 1 मिनटसम्म 60 टाइम्ससम्म पनि एक्सेप्ट गर्नु मिल्यो भन्छ क्या अहिले चाहिँ गर्ने। अनि युजली यो 1 मिनटमा 40 टाइम्स नै डेलिभर हुन्छ, तर कहिलेकाहीँ चाहिँ अझै 5-10 सेकेन्ड बाँकी छ भने पनि कन्टिन्यू गर्ने है। ल, अब 1 मिनट भयो, अब के गर्ने? सुन्नुहोस् ल, फेरि यहाँ 6 सेकेन्ड हेर्न, यहाँ वाच हेर्नु पऱ्यो है। कति भेट्नु? 35, 85 भेट्नु। अब यहाँ कन्डिसन्सहरू के के छ त? अब हामीले बुझ्नुपर्छ ल, म चाहिँ बुझाउँछु अनि कन्टिन्यू गर्छु। अब बच्चा हामीले गर्दाखेरि बच्चाको के छ त? बच्चा रोएको छैन, हार्ट रेट बिलो 100 छ भने हामीले के गर्ने? तर एबोभ 60 छ भने के गर्ने? हामीले एम्बु ब्यागलाई नै हार्ट रेट कन्टिन्यू गर्ने है। अब यो मेरो यो के भयो? मिलेन। मिलेन भने, यसरी मिलेन भने, चेस्ट राइज भएन भने के गर्नुपर्छ? एमआर सोपा भन्ने यहाँ लेख्नु ल। एम भनेको एम मिस्टर सोपा भन्छौँ हामीले। एमबाट मास्कको रिपोजिसन, आरबाट रिपोजिसन अफ the head, अनि एसबाट सक्सनिङ, ओबाट ओपन माउथ, पीबाट pressure apply, pressure of bag, एबाट alternative method. कहिले हामीले मिल्दैन नि त, गऱ्यौँ होइन, चेस्ट राइज भएन। चेस्ट राइज भएन भने के गर्ने त? हामीले यो मिस्टर सोपा सम्झौँ। मिस्टर सोपा भनेको हाम्रो यो मास्कको पोजिसनको मिलेन कि, हेडको पोजिसनको मिलेन कि, अथवा मुखमा ओपन छैन कि, अथवा मुखमा सेक्रेसनहरू छ कि, सेक्रेसनहरू छ भने सक्सनहरू फेरि हामीले गर्न मिल्यो होइन। त्यस पछाडि हामीले यो अरू सबै मिलेको छ, तर त्यही पनि चेस्ट राइज भइरहेको छ भने हामीले यो एप्लाई गरेको प्रेसर, ब्याकको प्रेसर पनि मिलेन कि, त्यो हेर्नु पऱ्यो। र सबै थोक मिलेको छ, त्यही पनि उसको चेस्ट राइज भएको छैन भने चाहिँ लेगन मास्कले उसलाई नहुने रहेछ, उसलाई अल्टरनेटिभ मेथड चाहिने रहेछ भने सोच्नुपर्ने हो कि।
इन्टुबेसन।
त्यसरी चाहिँ हामीले मिस्टर सोपा चाहिँ हामीले यो मास्क, यो चेस्ट राइज भएन भने त्यसरी